त साँच्चीकै बौलाइस्? गाउँलेहरूले कालो मोसो डलेर जुत्ताको माला लगाएर के खाएर पठाएको छ? छोरीलाई किन यस्तो व्यवहार गरिस्?
किनकि म बौलाइसकेको छु, म पागल भइसकेको छु, मेरो दिमागको तार चुट्टिसकेको छ। अब भन्नु छ केही?
यो घरमा जहिले झै झगडा, जहिलेको किचकिच, आमाले हामीले देखिसक्नुहुन्न। के गर्ने होला? के हामी यो घरदेखि टाढा कतै छुट्टिएर बस्ने पो हो कि त?
अहिले नै त्यस्तो नभन्नुहोस् विवेक, र त्यस्तो पनि सोची नहाल्नुहोस्। फेरि हजुरलाई थाहा छैन र गल्ती गर्ने मान्छे भन्दा गल्ती सहने मान्छे महानता हुन्छ। त्यसैले हजुर पनि चुप्प लागेर बस्नुहोस्।
ए मानवीर साहुजी पो आउनु भएछ।
हेर त मनवीर साहु घरमा आया त, यिनी बुढी माउको कालो थुत्नो पनि कति सेतो हुन्छ भने।
नकरा मोरा।
किन टुवाल्ल परेर हेरिरहन्छौ? अघि म भित्र हुन्जेल त तीन पाथी छेरुन्जेली कराउँथ्यौ त, अहिले त फेरि ट्याप्पै मुख टालियो त।
ए मैले छेरेन्जली कराएँ?
अनि मारिहाल्यो नि त त्यो बुढाले भाइ।
गाउँले बुहारी।
विवेक,
के भयो सरू?
यस्तो राति अब हामी कहाँ जाने त?
पिर नगर सरू, हामी जहाँ गए पनि मेरो साथमा तिमी छौ अनि हाम्रो सन्तान।
अनि बस्नलाई घर केही त चाहिन्छ नि विवेक।
घर भित्ताले होइन सरू, मनले बन्छ। जहाँ तिमी सुखको सास फेर्न सक्छौ नि सरू, अनि जहाँ हाम्रो बच्चा आनन्दले हुर्किन सक्छ नि, त्यही नै हाम्रो घर हुनेछ सरू।
त्यस्तो ठाउँ कहाँ होला र विवेक?
हामी खोज्दै हिँडौँ सरू, अनि यात्रा पनि गर्दै गरौँ। यात्रा गर्दै जाने क्रममा एक न एक ठाउँमा त सुखको ठाउँ अवश्य भेटिन्छ सरू। जाऊँ सरू।
होइन, यो मान्छे सुतेको हो कि के गरेको हो के? सुतेपछि त आनन्दले सुत्नु नि। खेतमा जुत्न लाएको ट्र्याक्टर फसे झैँ गरेर आवाज निकालेर घुरेर सुत्छ। हेर हेर, मैले झन् भन्दैछु ठुलो ठुलो आवाज निकालेर घुरेर सुतिरहेछ। ए गोफले, गोफले,
के हो क्या आमा?
सुत्न दिने नि भने के भयो?
के हुनु नि, गोफले भनेकी छु, गोफले भनेकी छु, झन् ठुल्ठुलो आवाज लगाएर घुर्दै सुत्दै गर्छ। चुप्प लागेर सुत्न।
ए मैले के गरेको छु र? चुप लागेर सुतिँदै थिएँ नि।
आफू भनी घर घर घुर्दै सुत्दै गर्छ। म बुढी मान्छेको निद्रै खराब गरिदियो भने यसले।
त्यो मनबिरे साउले ल्याइदिएको मासुले होला क्या आमा म घुराएको। साँच्ची अहिले कति बज्यो? मलाई त फेरि भोक लागेको छ भने। त्यो मासु भात छ भने म गम गम खाएर फेरि सुत्छु भने।
खालास मासु र भात। तैँले फेरि त्यही मासुको सपना देखिस् कि क्या हो गोफले? मैले भन्दा तैँले धेरै खाएको होस्। के को उज्यालो हुनु, बल्ल 12 बजेको छ, नकराइकिन सुत चुप्प लागेर। खालि मासु र भात, मासु र भात, सुत
ल ल, म पनि चुप लागेर सुत्छु, तिमी बुढीमा पनि सुत।
सुत सुत।
सुत न तिमी पनि।
अरे
सरू, गोफले सालो आमा पनि सुतिसक्नु भयो जस्तो छ। सबै सुनसान छ। भयो, छोड्दो, आमा र सालोलाई दुःख नदेऊ।
त्यही त नि विवेक, आमा र भाइ त मस्त निन्द्रामा पर्नु भयो जस्तो छ। तर हजुर चिन्ता नगर्नुहोस्, म उठाउँछु। आमा!
सरू, भयो, नउठ, छोड्दो। दिनभरि अर्काको काम गरेर सुत्नु भएको छ, मस्त निन्द्रामा पर्नु भएको छ होला। भयो सरू, उहाँहरूलाई दुःख नदेऊ, बरु यहाँबाट जाउँ।
कहाँ जाने के विवेक, कहाँ जाने, के गर्ने, कहाँ बस्ने, केही टुङ्गो छैन। फेरि गाउँमा जाने हो भने पनि यति राति हामीले कसले बास दिन्छ? हजुरलाई थाहा छैन र, दिन आफ्नो रात अर्काको भन्छन्। फेरि उहाँहरू त आफ्नै मान्छे हुनुहुन्छ, उठाएपछि उठिहाल्नुहुन्छ नि। यो पनि हाम्रै घर होइन र? कहाँ जाने, के गर्ने, कहाँ बस्ने, केही टुङ्गो छैन।
ए आमै, ए आमै, आमै,
ओए,
यता सुन त, बाहिर बाहिर हाम्रो दिदीको जस्तै आवाज आउँछ कि, म त्यस्तै मान्छु। सुन त, दिदी आएकी छ क्या हो?
यसले मलाई दुई घडी रात शान्तिले सुत्न पनि दिने भएन। बल्ल बल्ल निदाएकी थिएँ, बिउजाएर मरो। के कति दिदी आउने हो? आकी छैन, सपना देखिस् कि क्या हो फेरि?
ए आएकी छ जस्तो छ क्या आमा, बाहिर दिदीको जस्तै आवाज सुन्छु मैले।
चुप लाग, आकी छैन के तेरी दिदी यति राति? तेरो दिदी आएको भए त हामी आउन लायौँ भनेर हिँड्ने बेलामा फोन गरिहाल्थे नि।
त्यस्तो होइन क्या आमै, त्यो आउने बेला फोन गरेरै आउनुपर्छ भन्ने हुन्छ र? दिदीलाई केही समस्या पनि त पर्न सकेको हुन्छ र? बाहिर दिदी बोलेको जस्तै आवाज छ, म त्यो दिदीको आवाज सुनेर त जुरुक्कै उठेको।
मलाई गोरु चुप्प लाएर सुत।
आमालाई बोलाउँछु भन्दा पनि हजुरले बोलाउनै दिनु भएन।
आमा र भाइलाई किन दुःख दिने भन्नुहुन्छ। अब आजको रात कहाँ गएर काट्ने होला त? यस्तो जाडोमा बच्चा लिएर कहाँ जाने विवेक?
सरू, तिमी कति पनि पिर चिन्ता नगर। जहाँ गए पनि, जुन ठाउँमा गए पनि तिमीलाई र यो हाम्रो सन्तानलाई न्यानो ठाउँमा राख्छु म। जाउँ होइन।
रातिको 2 बजिसक्यो होला, कहीँ नपाएर आउँछ तेरी दिदी।
म त एकछिन गएर हेरेर आउँछु। मलाई त्यस्तै त्यस्तै लागेको छ, दिदी बोलेको गुन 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 आवाज सुनिरहेको छु मैले। म त एकछिन हेर्न जान्छु भाइ।
जा जा, राति उतै भूतले तान्छ अनि थाहा पाउलास्। रातभरि गनगनाएर सुत्न पनि दिएन। के गर्नु म त?
होइन, अघि त मेरो दिदी भिनाजु बोले जस्तै आवाज आएको थियो त, अहिले त यहाँ कोही पनि छैन त। होइन, को रहेछ त अघि यहाँ गुनगुन गुनगुन गरेर बोल्ने?
ए गोफ्ले मोरा, अहिले तँलाई भूतले खाला के आधा रातमा किन बाहिर निस्क्यो छस्?
अब हो कि क्या हो आमै? मेरो दिदी भिनाजु आएको भए त यहीँ हुनुपर्ने त, यहाँ त कोही पनि छैनन्। साँच्चीकै भूती आयो कि क्या हो? अब ए आमै, ए आमै,
हे भगवान, के भयो फेरि? यो भुजङ्गले त मलाई रातभरि सुत्न दिने भएन।
बाहिर दिदी आएको छ कि भने हेर्न गएको त कोही पनि रहन्छ भाइ। भूतै आएको थियो कि क्या हो? यताउति हेरेको केही छैन भने मलाई त कस्तो डर लाग्यो।
मैले भनेको विश्वास मानेको थिइस् र? तँलाई बाहिर नजा, रातिको 2 बजिसक्यो भनेको होइन? मैले भनेको त कहाँ विश्वास मान्थिस् र? आजको रात यसै बित्ने भयो। आइ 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 आइ,
दिदी आएको थियो पो बनाएर।
दिदी आएकी होइन, सपना देखेको होस्।
ल ल, अब तिमी पनि सुत, म पनि सुतेँ त अब।
हो चुप्प लाग सुत। हे भगवान, हरे हरे।
बुवा, किन नबोल्नु भएको बुवा?
छोरी, हिजो राति यस घरको आँगनबाट मेरो छोरा र बुहारीले हजुर मिलेर बस्नु भनेर छोडेर जाँदाखेरि उनीहरूलाई रोक्नको लागि एक शब्द समेत फेला पार्न सकिन। छोरी, त्यो घाम हरेक दिन उदाउँछ, तर आजको यो बिहानी मेरो जिन्दगीको सबैभन्दा भारी बिहानी बनेको छ।
साँच्चै बुवा, दाइ र भाउजू एक्कासी घर छोडेर किन जानुभएको होला है?
छोरी, यो घरमा बस्न त मन शान्त हुनुपर्छ, तर यो घरमा त दिनरात झगडाले घरै थर्किरहेको थियो। तेरी आमाको रिस छोरा बुहारीलाई त देख्नै नसक्ने बानी। त्यही भएर छोराले तेरी आमालाई घरबाट अलग्गै राख्नुभन्दा बरु आफै टाढा गएर बस्छु भनेर यो घरबाट निस्केर गएको हुनुपर्छ।
मलाई पनि त्यस्तै लागिरहेको छ बुवा। तर आमा यतिसम्म कठोर हुनुभयो नि, कुरा गरेर कुराको साध्य नै रहेन। बिचरा मेरो दाइ भाउजू यो घर छोडेर जाँदा दाइ भाउजूको मन कति रोयो होला। त्यस बेला राति निस्केर जानुभएको अँध्यारोको रातमा कहाँ बस्नुभयो होला? झन् मेरो सानो भदैनीको हाल के भयो होला बुवा?
छोरी, यो संसारमा सबैको साथ पाइँदैन, तर कोही नहुनेको भगवान हुन्छ भन्छन्। उनीहरू जहाँ गए पनि भगवानले कुनै न कुनै रूप लिएर उनीहरूलाई साथ दिनुहुनेछ। अब तैँले र मैले यति मात्र गर्न सक्छौँ कि मनबाट आशीर्वाद दिन। योभन्दाहरू केही गर्न सकिँदैन छोरी।
ए भगवान, मेरो दाई भाउजू अनि सानी भदैनी जहाँ भए पनि जस्तो अवस्थामा भए पनि उहाँहरूलाई जोगाइदिनुहोस् है, उहाँहरूको रक्षा गरिदिनुहोस् है।
छोरी।
बुवा नरुनुहोस्, तपाईँ त रुन पो थाल्नुभयो त। बरु जाउँ लिनुहोस् भित्र, मैले चिया पकाएर राखेको थिएँ। चिया खाएपछि बा दाई भाउजू गोठमा बस्नुभएको छ कि त्यहाँ हेर्न जानुपर्छ।
हुन्छ छोरी।
यसो त्यो बुढा हेर्नु न, एउटा ग्यास पनि छैन, चिया पकाउनु नि कस्तो गाह्रो भएको भित्र। हेर्नु आँसु सर्री भएर बल्ल उमालेर ल्याएको छु, लिनु चिया खानु।
तेरो चिया तै खा। के भरोसा गर्नु त राक्षसनीको षड्यन्त्र रच्न नि जन्मेकी रहेछस्। कतै त्यो चियामा विष मिसाएर ल्याएको पनि त हुन सक्छस्। हामी सबै मर्यौँ भने यो घरमा रजाइ गरेर आनन्दले बस्टिस् होला होइन?
होइन के तोते बुढा, आफ्नै बुढालाई पनि म चियामा विष हालेर खुवाउँछु होला त? कति अनविश्वास गरेको के मलाई।
त के विश्वास गर्न लायक छस् त? विष त चियामा होइन, तेरो नियतमा छ। तैँले कुनै न कुनै षड्यन्त्र रचेर यो घरमा कलह र झगडा मचाइस् होइन? त्यही कलह र झगडाले मेरा छोरा बुहारीलाई यो घर छोड्न बाध्य बनाइस् होइन?
भयो के तोते बुढा, त्यति सानो कुरालाई ठुलो रूपमा नल्याउ न, जे हुनु त भयो। फेरि मैले छोरालाई अलग्गै गएर बस भनेकी पनि त होइन, उनीहरू आफै तपाईँहरू मिलेर बस्नु, हामी अलग्गै बस्छौँ भनेर गएका हुन्।
त्यही त नि दिदी, आजकलको जमानामा कसको चाहिँ बुवा आमासँग छोरा बुहारी सँगै बस्छ र भने? भयो भेनाजु, तपाईँ चिन्ता नगर्नुहोस्। अब एक दिन न एक दिन भिन्नै बस्नै पर्छ। अब अहिले भान्जी बुहारी र भान्जा अलग्गै बस्छु भनेर जानुभएको छ, यसमा के नै बिग्रेको छ र?
त साला होस् कि महासाला होस्, मलाई सिकाउने पल्टिन्छस्?
तँलाई भटुवा।
भयो के तोते बुढा, भयो। मेरो भाइलाई कति साला मासाला भनिरहेको के, मलाई कस्तो चित्त दुखेर आउँछ। अब हाम्रा छोरा बुहारीले पनि हामीलाई माया गरिहाल्छन्, छोरा बुहारीलाई हामीले गर्ने माया पनि हाम्रो ठाउँमा छँदैछ, गरिहाल्छौँ। अब पुराना कुरा सबै बिर्सेर नयाँ कुरा गर्नुपर्छ के बुढा?
ए भनेपछि पुराना कुरा बिर्सिदिने, विगतलाई यति सजिलै भुलिदिने? तेरो विगतले मेरो वर्तमानलाई बिगारिदिएको छ।
त्यही त नि बुवा, तर तपाईँको वर्तमानलाई मात्रै बिगार्नु भएको छैन आमाले, मेरो दाइ भाउजूको वर्तमानलाई पनि सबै बिगारिदिनु भएको छ आमाले। वास्तवमा यो घर छोडेर जानुपर्ने त आमाले हो नि, तर के गर्नु, आमाले गर्नुभएको व्यवहार सहन नसकेर दाइ भाउजूले बाध्य भएर यो घर छोडेर जानु पर्यो।
भयो भान्जी अनि भेनाजु, दिदीले पनि मन दुखाएर बोलिरहनु भएको छ। भान्जा र भान्जीबुहारी अलग्गै बसे पनि उनीहरूको राम्रो होस्। अब तपाईँ र हामी मिलेर नै यो घरलाई सम्हाल्नुपर्छ।
जति नै बहाना बनाए पनि, जति नै नाटक रचे पनि यो घरमा शान्ति आउनेवाला छैन। शान्ति आउनको लागि त राक्षस नै खुत्रुक्कै मर्नुपर्छ, अनि मात्र शान्ति आउँछ यो घरमा।
ए बुढा,
बस, अब मलाई तेरो कुनै कुरा सुन्नु छैन।
ए भाइ, झन् चिया खालान् तिनका बाउ छोरी भनेर चिया पकाएर ल्याइदिएको त उल्टै ठ्याइ ठ्याइ परेर पो गए त है।
त्यही त नि दिदी, खानेकुरालाई कर पनि गर्नु भएन। अब यो चिया हजुर र म खाने, आउनुहोस् दिदी।
झन् चिया खालान् भनेर पकाएर ल्याइदिएको, पर्खिँदा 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 हातमा बोक्दा बोक्दा हात पनि गलो, चिया पनि सेलायो। खा भाइ।
विवेक, हजुरलाई भोक लागेको छ होला है?
मलाई भोक लागेको छैन सर, तिमीलाई लागेको छ र? अब घरमा हुँदाखेरि भान्साभरि खानेकुरा हुन्थ्यो, तर मनमा सधैँ पीडा। आमा साथमा हुँदाखेरि सधैँ अशान्ति, झै झगडा, तर मन सधैँ डरले मात्रै भरिन्थ्यो सरू। आज हेर त, सानो टरो बन्दैछ, अनि मेरो साथमा तिमी, अनि हाम्रो साथमा हाम्रो सन्तान। त्यो घरभन्दा त यहीँ नै शान्ति छ सरू।
हो विवेक, यहाँ दुःख छ, तर मन दुखाउने कोही छैन। कमसेकम अब हाम्री छोरीले झगडाको आवाज सुनेर आफ्नो निन्द्रा त बिगार्नु पर्दैन।
सरू, अहिले हामीसँग धन छैन, बस्ने एउटा घर छैन, तर तिमी चिन्ता नगर। हाम्री छोरीलाई डर होइन, माया अनि राम्रो संस्कार दिएर तिमी र म मिलेर हुर्काउनु पर्छ।
हुन्छ विवेक, हाम्री छोरीलाई माया अनि राम्रो संस्कार दिएर हुर्काउनु नै हाम्रो कर्तव्य हो। घर छैन भनेर हजुर किन चिन्ता गर्नुहुन्छ? जहाँ हजुरको छत्र छाया हुन्छ नि, त्यही म र मेरो छोरीको घर हुनेछ।
छोरा बुहारी, तिमीहरूलाई यहाँ यस्तो अवस्थामा देख्दा मेरो मन नै फकालियो। म एउटा बाउ भएर पनि लाचार भई तिमीहरूलाई यस्तो अवस्थामा देख्न बाध्य भएको छु।
बुवा, हजुरले आफैलाई दोष नदिनुहोस्। सरू र म त्यो घरभन्दा त यहीँ सुरक्षित छौँ अनि सुखी पनि छौँ बुवा।
सुरक्षित र खुसी त छौ होला बाबु, तर छोरा र बुहारीले यस्तो चिसो रातमा चौपटीमा रात काट्नु त्यति सजिलो कहाँ हुन्छ र? यो बाउले कहाँ महसुस गर्न सक्छ र? यस्तो अवस्थामा यो बाउको आँखाले तिमीहरूलाई टुलु टुलु कहाँ हेर्न सक्दो रहेछ र?
के गर्नु त बुवा, हजुरको माया र आशीर्वाद हामीलाई भयो भने यो झुपडी नै हाम्रो लागि महल भइदिन्छ बुवा। अब हजुरको माया र आशीर्वाद भयो भने हामीलाई अरू केही पनि चाहिँदैन बुवा।
कति महान छ सही छोरा त। बुहारी, तिमीले धेरै सह्यौ। त्यो राक्षसले बास गरेको घरले तिमीलाई धेरै दुःख दियो।
हो बुवा, त्यो घरमा धेरै दुःख त भयो, तर ती दुःखहरूबाट पनि हामीले धेरै पाठ सिक्यौँ। अझै पनि हामीलाई त्यो घरको धेरै माया छ बुवा, तर त्यो घरको मायाभित्र बारम्बार मनमा बिछाउने काँडा पनि छ बुवा।
भगवानसँग म प्रार्थना गर्छु कि मेरी नातिनीलाई केही नहोस्।
मेरो पनि यही चाहना छ, तिमीहरूको सधैँ भगवान दाहिने रहन्।
भाइको बुवा, यी कुराहरू छोडिदिनुहोस्, हजुर चिन्ता नगर्नु। बरु अर्को कुरा नि बुवा, हजुरको बुहारी सुत्केरी हुने बेलामा, हजुरको नातिनी जन्मिने बेलामा त्यति धेरै साथ सपोर्ट दिनुभएको थियो नि, उहाँलाई हामी आउँदैछौँ भनेर फोन गरेर कुराएर राखेको थियौँ, तर हामी जानै पाएनौँ। अहिले पनि उहाँ हामीलाई नै कुरेर बसिरहनु भएको होला बुवा।
त्यही त छोरा, हामी आउँदैछौँ भनेर फोन गरिहाल्यो, तर त्यो अल्छिनीको कारणले गर्दा हामी जान पाएनौँ। अब 2-4 दिनपछि हामी आउँछौँ भनेर फेरि फोन गर न, हुँदैन?
हुन्छ बुवा।
अब कोदालो पनि कहाँ हरायो हरायो, घरमा जताततै खोजेँ कतै भेटिनँ। यो कोदालोले खन्नुपर्ने बारी यसले खन्ने के होला र?
हुन्छ क्या गोफले, हुन्छ, नबोली नबोली खन्न।
खन्दैन त यसले। या आमै, अब मनबिरे साहुको मासु र भात गमा गमा खाएपछि अन्त पचाउनलाई भए पनि यो बारी त खन्नै पऱ्यो नि है।
आए परो गोफले परो, अघि जसरी ग्वाम ग्वाम एक थाल भात खाथिस् नि, हो त्यसरी बल लगाएर खन, बल्ल मात्रै जाने हो छ।
खन्न त म खन्नाल्छु नि आमै, तर हिजो राति हाम्रो दिदी आएको जस्तै लाग्थ्यो क्या मलाई। म बाहिर आएर हेर्दाखेरि त कोही पनि थिएन भने। म त त्यही कुरा सोची सोची अचम्ममा परेको छु भने आमै।
यो गोफ्लेले गएका कुरा फेरि निकालो, तेरी दिदी आएकी छैन के?
खै मलाई त दिदी आएको जस्तै लागेको थियो, तिमीले आएको छैन भन्छौ।
ल ल भयो गोफ्ले, धेरै नकरा। अघि ग्वाम ग्वाम एक थाल मासु र भात खाथिस् नि, हो त्यसरी जसरी खाथिस् त्यस्तरी बल लगाएर बारी खान। अहिले मनबिरे साउथिम गएर दिदीलाई फोन लगाउन पठाउँला, त्यसपछि त थाहा भइहाल्छ नि दिदी आउने र नआउने।
ल ल आमै, अहिले बारी खनौँ, अनि बारी खनिसकेपछि मनवीर साहु घर गएर साहुजीलाई फोन लाम्ला है दिदीलाई। त्यसपछि दिदी आएकी रहेछ कि रहन्छ भन्ने कुरा त थाहा भइहाल्छ नि। तिमीले मेरो कुरा कहिले पत्याउने होइन। तर आमा, दिदीलाई फोन लागेन भने म त दिदी घर जाने हो जाने हो। कस्तो चिन्ता लाग्छ दिदीको।
ल ल अहिले खुरु खुरु खन।
ए छोरी, ए डल्ली छोरी, मेरी प्यारी छोरी पुकुलु, खोइ त कोही बोल्दैनन् त भाइ, ढोका त खुल्लै छ। ती तोते बुढा अघि गरेर हिँडेका थिए, अहिलेसम्म पनि मुन्टिया छैनन् कि क्या हो? कहाँ गएछ छोरी? ए पुकुलु, ए कान्छी छोरी,
के को चिप्लो घसी घसी मेरी छोरी, प्यारी छोरी, पुकुली छोरी भनेर किन बोलाउनु पर्यो?
यसरी नबोल न मेरी प्यारी छोरी। मैले आफैले जन्मदेखि छोरीले यसो भन्दाखेरि त मेरो मनै चिरा परेर आउँछ के। है भाइ,
हो दिदी हो।
देखिस् त छोरी, तेरो मामाले पनि यसरी कुरा बुझ्छ नि।
जति नै चिप्लो घसेर बोले पनि तपाईँको मनभित्र दुःख, पीडा अनि यातना दिने बाहेक अरू केही कुरा छैन क्यारे? अनि तपाईँसँग यसरी नबोलेर कसरी बोल्नु त?
त्यस्तो होइन के छोरी, तँलाई त मैले जन्म दिएको पो हो त। तेरो मलाई कति धेरै माया लाग्छ। पहिले पो तेरो दाइ भाउजूलाई पनि मैले त्यस्तो व्यवहार गरेँ, अब त म उनीहरूलाई पनि माया गर्छु नि। अब तेरा दाइ भाउजू अलग्गै बसे पनि उनीहरू दुईजनाको राम्रो होस्। अनि हेर त, यी मैले तँलाई नयाँ कपडा ल्याइदिएको छु। हेर त छोरी, तेरा लुगा कति वर्षौँ भयो लाएको, सबै च्यातिएर गइसक्यो। र पनि तेरो दाइले र तेरो बुवाले खोइ त एक जोर नयाँ लुगा हालिदिएका छैनन्। मैले त आफ्नी छोरी भनेर यहाँ यी नयाँ लुगा किनेर ल्याइदिएको छु नि। लौ त लगाऊ, कस्ती देखिन्छौ।
लाउँदिनँ म। म कस्तो पनि देखिनु परेको छैन, मलाई यही लुगा ठिक छ। आज माया देखाउनु हुनेले भोलि योभन्दा बढी दुःख दिन सक्नुहुन्छ। त्यसैले तपाईँले ल्याउनु भएको लुगा तपाईँ नै लाउनुहोस्।
कस्तो कुरा गरेको भान्जी तिमीले? अब तिमी हामी मिलेर पो यो घरलाई अब स्वर्ग जस्तो बनाउनु पर्छ त। तिम्रो आमा मेरो दिदीलाई मैले राम्रोसँग सम्झिसकेको छ। दिदीले भन्दा पनि तिम्रो लुगा जम्मै च्यातिएको छ, जतासुकै प्वाल परेको छ भनेर नै मैले यो लुगा किन्न लगाएर ल्याएको हो। आमाले ल्याइदिएको लुगा लगाऊ भान्जी, लगाऊ, त्यसो नभन त।
लाउँदिनँ म कसैले ल्याइदिएको लुगा। बरु यो लुगा सुगा च्यात्यो भने पनि म नाङ्गै हिँड्छु, तर तपाईँहरूले ल्याइदिनु भएको लुगा लाउँदिनँ म।
कति जिद्दी गरेकी होस् के छोरी तैँले। अब तँलाई भनेर ल्याइदिएको लुगा काहीँ म लाउँछु त? विगतमा जे भयो भयो सबै बिर्सिदे। अब तेरा दाइ भाउजू पनि यतै कतै नजिकै बसेका छन् होला। अब सधैँभरि एउटै घरमा एकै ठाउँमा बस्नुपर्छ भन्ने पनि कहाँ छ र? अब एकअर्कामा माया दया त भइहाल्छ नि। लौ छोरी, यो लुगा लगाऊ, ल्याउ ल्याउ ल्याउ, लगाऊ। नरिसाई लगाइदेऊ छोरी, लगाइदेऊ, मेरै लागि भए पनि लगाइदेऊ न, ल्याउ।
विवेक, हामी त्यो घर छोडेर झुपडीमै आएर बसे पनि मन शान्त भएको छ। बुवा, तर बुवाको अनुहार सम्झिँदा मन भारी भएर आउँछ। बुवा धेरै चिन्तित हुनुहुन्छ कि जस्तो लागेको छ मलाई।
अब चिन्तित दुखी भएर पो के गर्नु र सरू? हामी आफै चाहेर त्यो घर छोडेर यो झुपडीमा बस्न आएको पनि त होइनौँ नि। घरमा शान्ति होस् भनेर त्यो घर छोडेर यो झुपडीमा हामी बस्न बाध्य भएका छौँ। सरू, बुवा बुझ्ने मान्छे हुनुहुन्छ। बुवाले अहिले नबुझे पनि एक न एक दिन अवश्य बुझ्नुहुन्छ। हामी त्यो घर जोगाउनलाई त्यो घरबाट निस्केर यो ठाउँमा आएको छौँ सरू।
यदि हजुरको सौतेनी आमाले हामीलाई अलिकति पनि बुझिदिएको भए, माया गरिदिएको भए आज हामी यो झुपडीमा होइन, आफ्नै घरको आँगनमा आफ्नो छोरीलाई खेलाएर सँगै हाँसिरहेका हुन्थ्यौँ। अरू हामीले के नै चाहेका थियौँ र विवेक? आफ्नो सन्तानलाई आफ्नो हजुरबुवा हजुरआमाले काखमा खेलाइरहेको हेर्ने चाह मात्रै त थियो नि।
हो सरू, हरेक बुवा आमाको छोराछोरीको बिहे भइसकेपछि यति मात्रै सपना हुन्छ कि आफ्नो नाता नातिना आँगनभरि कुदुन् अनि हाँसोले घरै उज्यालो हुन्। तर यहाँ त आफ्नो छोराको सन्तान जन्मिएपछि शत्रुको जस्तै व्यवहार भयो। त्यो आमाको व्यवहार देख्दाखेरि घिन लागेर आउँछ सरू मलाई।
हाम्री छोरीले त्यो घरमा के नै बिगारेकी छ र विवेक? यो निर्दोष बच्चाको के दोष छ र? के त्यो घरमा छोरी भएर जन्मिनु अपराध हो र?
केही अपराध होइन सरू। हाम्रो बच्चाले त्यो घरको कुसंस्कार झै झगडा सुनेर हुर्किनु भन्दा हाम्रो मायाले हुर्कियोस् भनेर मैले यहाँ बस्ने निर्णय गरेको हो सरू।
ठिक छ विवेक, अब त हजुर नै मेरो संसार हो। हामी एकअर्काको सहारा बनेर हामी छोरीको भविष्यको बारेमा सोच्नुपर्छ।
हुन्छ सरू, हिम्मत राखेको छु मैले पनि। ल सर, तिमी छोरीलाई हेरेर यहाँ बस्दै गर। बेलुका पनि हुन लागिसक्यो। म हामी र बच्चाको लागि केही खानेकुरा पाइन्छ कि तल बजारसम्म पुगेर आउँछु।
हुन्छ विवेक।
ठुलो बुवा, तपाईँ त बोल्दै नबोली निराश भएर हिँड्नु भएको छ त। के भयो तपाईँलाई?
के हुनु गोविन्द बाबु, मेरो जिन्दगीबाट यो निराश भन्ने चिज कहिले नहट्ने भयो।
यस्तै हो ठुलो बुवा, कहिले घाम लाग्छ त कहिले पानी पर्छ। बरु सुन्नु न, सरू भाउजू र विवेक दाइ चाहिँ कता हुनुहुन्छ?
घरमै छ होला बाबु, अहिले म लाग्छु है।
हुन्छ ठुलो बुवा, जानुहोस्। धेरै पिर नगर्नु है, पिरले आफैलाई हानि गर्छ।
ल ल बाबु। छोरी, ए छोरी।
हजुर बुवा।
खै खै एक काम गरेर पानी ले त। ल छोरी, तैँले त आज नयाँ लुगा पो लगाएको छेस् त।
बुवा, आमाले नयाँ कपडा ल्याइदिनु भएको रहेछ, अनि जबरजस्ती गर्नुभयो, त्यही भएर लगाइदिएकी मात्र हो।
ए कहाँबाट बुद्धि आएछ त तेरो आमाको?
छोरीलाई माया गर्न जान्नेले त छोरालाई पनि त माया गर्न जान्नुपर्छ। छोरी, अनि तैँले किन लगाएको त? खुरुक्क भित्र लगाएर भुङ्ग्रोमा हालिदिएको भए त भइहाल्थ्यो।
ए डल्लीका बा, किन यस्तो कुरा गर्छौ के? कस्तो महँगो हालेर किनेर ल्याएको भुङ्रा लगेर पो हालिदिने कुरा गर्छौ त। होइन, तिमी कति कठोर ढुङ्गा जस्तो मन भएको मान्छे हौ के? अब त मैले छोरा बुहारी छोरी सबैलाई माया गर्छु नि, किन कुरा नबुझेको?
गर्छेस् त राक्षसनीले माया।
ए गोफ्लेका आमा छोरा बारी खन्न जान लाग्यो?
बारी खन्न होइन के मनबिरे साउजी, बरु बारी चाहिँ खनेर आइसक्यौँ है आमै।
ए
अब यताको बारी खनिसक्यो, म त यसो माथितिर खन जान लागेको। आमा बुझी माउ चाहिँ यो दाउरा लगेर घर जानुहुन्छ।
ए त्यसो भए यताको बारी खनेर सक्यौ तिमीहरूको आमा छोराले?
सकियो मनबिरे साउजी।
ए आमै, म त्यो मासु भात खाएको के कस्तो पेट कटकटाइरहेको थियो कि, अघि नै हग्न जानु मन लागेको थियो।
है,
म तल गएर हगेर आन्छु अनि बारी खन्नु पर्ला। तिमी चाहिँ जाँदै गर है।
लगनका बेला हगन भनेको यही हो। जा जा गोफले मोरो, बेला न कुबेला के के भन्छ भन्छ।
गोफ्लेकी आमा हेर न, मलाई त गोफ्लेलाई देखेर पनि अचम्म लाग्छ। हेर न, म नि कहिलेकाहीँ यसो महसुस गर्छु, तिमी पनि एक्लो म पनि एक्लो।
मनबिरे साउजी, हजुरले कस्तो कुरा गर्नुभएको? म त सधैँभरि एक्लै नै त हो। हजुरले आज आएर बल्ल एक्लोपनको महसुस देख्नुभयो।
देख्न त सधैँ देखेको छु नि गोफ्लेकी आमा, तर भन्न मात्रै नसकेको। आज बल्ल भन्न आँट गरेँ। तिम्रो अवस्था बुझ्दा देख्दाखेरि त कस्तो मनै भारी भएर आउँछ।
मन भारी हुने मान्छे त तपाईँ मात्रै हो कि क्या हो मनबिरे साउजी? अरू त मेरो कुनै वास्तै हुँदैन कि क्या हो?
अरूले त त्यति तिम्रो वास्ता गर्छन् गर्दैनन् त्यो त मलाई थाहा भएन, तर मेरो मनले भन्छ गोफ्लेको आमा छोरालाई हेर्नुपर्छ, माया गर्नुपर्छ भनेर। कहिलेकाहीँ त लाग्छ सम्झिनु मात्रै पनि काफी हो जस्तो।
कसैलाई सम्झिँदा माया गर्दा मन हलुका हुन्छ भने त्यो त खराब हुँदैन होला नि मनबिरे साउजी।
हो नि गोफ्लेकी आमा, कुनै मान्छेसँग गफ गर्दा पनि यो मनै हल्का हुँदो रहेछ।
सायद उनीहरूलाई धेरै कुराहरू नसुनाउँदा पनि मनको कुरा बुझिदिन्छ होला है मनबिरे साउजी।
खै किन किन तिमीसँग कुरा गर्न पाउँदा त यो मनै आनन्द हुन्छ गोफ्लेकी आमा।
भयो भयो, ल परेका हिजो आजका केटाकेटी जस्तो कुरा नगर्नुहोस्। अहिले फेरि गोफ्लेले यस बेलासम्म मनबिरे साउजीसँग के कुरा गरेर बसेको होला भनेर आउन सक्छ। म जान्छु है।
जाउ जाउ गोफ्लेकी आमा।
हस्, जान्छु अहिले।
ल ल।
मैले त यही सुताएर गएकी थिएँ, कसले लग्यो मेरो छोरीलाई? छोरी, छोरी, कसले चोरेर लग्यो होला मेरो छोरीलाई? हे भगवान, मेरो छोरी कसले चोरेर लग्यो होला मेरो छोरीलाई? कहाँ होली छोरी? हे भगवान, अब म के गरौँ? कहाँ जाउँ खोज्न? छोरी,